युग पुरुष भरत जङ्गमबा हाम्रो साथमा हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
बेसै छ,
अब तपाईँले भने जस्तै भयो त, हेर्नुहोस् त, विद्यादेवी भण्डारीलाई त एमालेमा ढोका बन्द गरियो। अब उहाँ सक्रिय राजनीतिमा आउने, एमालेको राजनीतिमा आउने चाहिँ
बाटो बन्द हो कि अर्को पार्टी खोल्नु पऱ्यो 40% फुटाएर।
बाटो बन्द भयो। तर उहाँले हिजो के भन्नुभयो भने माझ किराँतको छोरी हुँ, मसँग अझै ब्याकअप प्लान छ, केही दिनमा बोल्छु भन्नुभएको छ। उहाँको ब्याकअप प्लान चाहिँ के होला त? अब
त्यो घाइते बगिनीले के गर्छ?
तपाईँले भन्नुभएको थियो घाइते बगिनी हो।
घाइते बगिनी हो, हेर्नुहोस् ठ्याक्कै आइगएन कुरा, ट्याक्कै आइगएन। त्यो मैले घाइते बगिनी भने नि कति 2 हप्ता भइसक्यो है। अब त्यो चुप लाएर शान्त हुँदैन कि, घाइते बगिनी चुप लाएर शान्त हुँदैन। त्यो आफ्नो शत्रु पक्षलाई समाप्त गर्ने वा आफै समाप्त हुने, त्यो मध्ये एउटा हुन्छ।
कि ओली सकिने कि विद्या सकिने?
त्यही त हो हुने नै त्यो घाइते भने के न त किन घाइते बनाउने?
अनि घाइते चाहिँ कसरी हुनुभयो कि उहाँहरूको बिचमा राम्रो सम्बन्ध थियो। केपी ओलीलाई नेतृत्वमा पुर्याउनुको लागि पनि विद्यादेवी भण्डारीले निकै सहयोग गरेको र विद्यादेवी भण्डारीलाई दुई दुई पटक राष्ट्रपतिमा तपाईँको नियुक्त गर्दाखेरि पनि केपी ओलीले नै चाहिँ तपाईँको भूमिका खेलेको भन्ने कुरा पक्का छ होइन?
त्यो त पक्का हो होइन।
त्यो सम्बन्धमा दरार चाहिँ कहाँबाट आयो कि सर?
यो के थियो भने सुन्नुहोस्, केपी ओलीलाई यो अवस्थामा नेतृत्वमा ल्याउन विद्यादेवीले काफी भूमिका खेलेको कुरा अहिले उहाँले सामाजिक सञ्जालमा भन्न थालेको छ। जस्तो माधव कुमार नेपाललाई मिलाउने काम, किन माधव कुमार नेपाल त नेता हो नि त केपीको पनि होइन। त्यो बखतमा विद्यादेवीले राम्रो भूमिका खेलेर यदि माधव कुमार नेपाललाई नमिलाइदिए भए सायद यो पोजिसनमा केपी पुग्दैन थियो, एउटा कुरा है। दोस्रो, केपीले चाहिँ नि मतलब के भनेदेखि जुन किसिमबाट मान्छेलाई युज गर्दै गए नि कति कुराहरू उनलाई मन परेको थिएन रहन्छ,
ए केपी ओलीले प्रयोग गरे विद्यादेवी भण्डारीलाई,
प्रयोग गर्दै गए। त्यसपछि मतलब के भने अन्य चाहिँ नि मतलब के भने क्रियाकलापहरू जो गर्दै गए त्यो कुरो उनलाई पाच्य भएन।
जस्तो केही उदाहरण दिनुहोस् न।
अब उदाहरण के भनेदेखि पहिलो कुरा त मदन भण्डारीको चाहिँ नि हत्या हो या एक्सिडेन्ट भन्ने कुराको छानबिन भएन, त्यो उनलाई चोट छ, हेर्नुहोस् ठुलो चोट छ
छानबिन त कसरी होस् त? गृहमन्त्री भएकै बेला त केपी ओलीले प्रमाणहरू लुकाउने काम गर्यो भनेर राधाकृष्ण मैनालीले इन्टरभ्यूमा मलाई भन्नुभएको छ होइन?
हो। अब हो, अब यो सुन, राधाकृष्ण मैनालीले भन्नुको अर्थ विद्यालाई सरलसँग त्यो पुगेको छ कुरा, मैले भन्नुको अर्थ सरलसँग उनका पुगेको छ।
अब उहाँकै एकल आयोगको कुरा गठन भएको थियो, तर त्यो पुरानो कुरा भयो नि त सर।
अरू कुरामा कुरा होइन।
जस्तो कि भयो त्यो 50 सालदेखिको कुरा अहिले।
सुन, ज्यान सम्बन्धी केस भएको हुनाले मान्छेले मुख फोडेर भन्दैन, भन्ने बित्तिकै चाहिँ नि मतलब के भने कानुन लाग्छ, कुरो बुझ्नु हो। यो ज्यान सम्बन्धी केस हो नि त। उहाँको एक्सिडेन्ट भयो कि हत्या भयो भन्ने कुरा, हत्या भन्ने कसरी हत्या भयो भनेर गभर्मेन्टले समातेर चाहिँ त्यसलाई कारवाही सुरु गर्छ। ल बता,
तर हत्या भनेर त केपी ओलीकै आयोगले भने होइन र? केपी ओलीकै एकल आयोग पनि त गठन भएको थियो होइन?
एक्सिडेन्ट भएछ,
एक्सन भएको छ
हत्या भने त्यतिकै हुन्थ्यो नि।
केपी ओलीको आयोगले,
हत्या भनेको छैन, हत्या त छानबिन हुनु पऱ्यो नि।
भनेपछि कसैको आयोगले पनि हत्या भनेको छैन,
त्यही त गजब छ त। हत्या त बाहिर बाहिर चाहिँ र्युमर छ, र्युमर भनेको बाहिर चाहिँ हत्यामा र्युमर छ।
हत्या भन्ने र्युमर छ।
माधव कुमार नेपालले कसलाई दोष लाग्छ, कसले कसलाई दोष लाग्छ, उसले उसलाई दोष लाग्छ, तर वास्तवमा मतियारको ब्याकमा को कसरी भयो त्यो कुरो षड्यन्त्र चाहिँ म त के पर्दाफास भएको छैन कि, मूल कुरा त्यो। त्यसमा उनलाई चित्त दुखाएको, रामले गरोस् श्यामले गरोस् के गरोस्, यो चाहिँ नि हत्या नै हो भन्ने कुरो उनको हृदयभित्र छ विद्यादेवीको। तर हत्या भन्ने कुनै पनि मान्छेले बोल्दैन। दुई चारजना तपाईँहरू जस्तो मिडिया, हामी जस्ता चाहिँ निर्भीकसँगले बोल्ने मान्छेले चाहिँ नि होइन यो हत्या हुनसक्छ, हामीले सक्छ न भनेका छौँ। हत्या नै हो भने किटान गर्न हामीलाई पनि गाह्रो हुन्छ। र सबभन्दा ठुलो कुरो अमर लामा कसरी गयो, यहाँ त सबै डेन्जर थियो त, ऊ त जिउँदा जाग्दा चाहिँ नि मतलब के भने प्रुफ हो नि। अमर लामा मोटर सँगसँगै त गएको छैन, ऊ बाहिर माथि मतलब के भने उत्रेको छ।
अमर लामालाई पछि कसरी मार्यो भन्ने कुरा नि तपाईँले सुन्नु भएन?
सुने नि कहाँ उसो त किर्तिपुरमा चाहिँ नि लखटी लखटी मारियो।
लानु लामिछानेले
कुन मान्छे को मान्छेलाई सुपारी दिएर कसरी चाहिँ मतलब मार्यो भनेको त्यसको छानबिन खै।
त्यो पनि त खोलेको छ नि त। माओवादी त्यसको जिम्मेवारी लियो र माओवादीको चाहिँ होइन अब यही बादलहरूलाई चाहिँ तपाईँको भेटेर केपी ओली र विद्यादेवी भण्डारीले एउटा कोठामा भेटेर चाहिँ उनलाई मार्नको लागि भनेको भन्ने कुरा त सार्वजनिक मिडियामा एकचोटि लाखन राम चौधरीले बोलेका थिए, त्यसको कुनै खण्डन आएन।
त्यो चौधरीले बोल्दैमा त्यो चौधरीको चाहिँ भोइस त्यति माथि गएन होइन।
अनि ऊ सुवेदीले बोलेनन्, ऊ के अरे त्यो सुवेदी होइन गिरी, उमेश गिरी
उमेश गिरीले त कङ्ग्रेसले मार्न लगायो भन्यो,
हो त, कङ्ग्रेसले मार्न लगाएको
कहाँ त यहाँ कुरै अर्को आइसक्यो फेरि। अब यहाँ कुरो सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने आज 2082 सालमा आएर 52 50 51मा भएको होइन घटना, कहिले 51 हो, जे होस् न 30 वर्षपछि,
51 होला, 50 होला, 50 साल जस्तो लाग्छ मलाई, 50 साल जस्तो लाग्छ।
आज 32 वर्षपछि केपीले किन बोले? त्यो आवश्यकता के? केपीले त बोलेको छ नि, मलाई मदन भण्डारी मार्नको लागि जिम्मा दिएको थियो काङ्ग्रेसले भन्यो त,
त्यो त उमेश सुवेदीले भनेको कुरा हो, उमेश सुवेदीले भनेको कुरा केपी ओलीले बोलेको हो कि मैले त्यो पटक पटक भनिरहेको छु।
होइन होइन? ए ए ए ए
त्यो चाहिँ उमेश सुवेदी भन्न आउँछ, उमेश गिरी के, उमेश गिरीले जे इन्टरभ्यू दिए त्यही इन्टरभ्यू चाहिँ उनले केपी ओलीले भनेको, त्यसको एक अंश मात्रै काटेर हालेको के।
हो, एक अंश काटेको, ए त्यसरी हो। तर जे पनि उमेशले चाहिँ मतलब के भनेदेखि बोलाएको कसले बोलाएको त?
उमेशलाई गिरिजा बाबुले भनेको
अनि लास्टमा चाहिँ 30 वर्षपछि बोल्न कसले लगायो त?
त्यो त मलाई के थाहा।
हो, यहाँनिर कुरो त्यस्तो छ कि उमेशलाई गएर सोध्नुहोस् न, उमेश त एउटा मतलब जिता जाग्ता मान्छे हो
त्यही यत्रो वर्ष निस्किएर रहेको मान्छे उनले किन बोले भन्ने कुरा हो।
होइन, काङ्ग्रेसको चाहिँ नि मतलब के भने राइट ह्यान्ड हो मान्छे होइन
अहिले होइन, उहिले गिरिजा बाबुको
उहिले होइन, अहिले पनि विराटनगरमा छन्। राम्रो किसिमबाट सोध्नुहोस् त उसलाई, यदि उसलाई पहिले थाहा थियो भने किन बोल्ने भनेनन् र अहिले 80 सालमा आएर बोलेको कुरा।
गिरिजा बाबुको ड्राइभर
त्यो पनि हाम्रो के अरे उसले विजयले चाहिँ इन्टरभ्यू लिन जाँदाखेरि बोले, स्पेसल फेरि विजय इन्टरभ्यू लिन किन गए, कसले लगायो? यहाँनिर यो दुई प्रश्न आउँछ कि यदि विजय मेरो मित्र हो, विजय इन्टरभ्यू लिने मान्छे होइन, ऊ आफै विश्लेषक हो होइन,
कहिले कहिले लिनुहुन्छ प्रायः ठुल्ठुला मान्छेहरू।
तर त्यो मेरो पनि लिनुभएको छ उहाँले। अब विजयलाई चाहिँ सोध्नु मलाई मन छ कि तपाईँलाई उमेशलाई गएर भेट्नको लागि कसले इन्सिस्ट गर्यो भनेर उसलाई पनि सोध्नु परेको छ उहाँलाई। यो तपाईँको, मैले तपाईँको माध्यम, तपाईँको मित्र मेरो मित्र, हामी त विश्लेषक भावनाले त्यो कुरो त सबै प्रश्न राखिदिनुपर्छ नि।
के उहाँ पनि शङ्काको घेरामा त्यसो भए? होइन, मलाई जानकारीमा आएअनुसार चाहिँ विराटनगरमै तपाईँको पहिला उहाँ पत्रकारिता गरेर बस्नु भएको, त्यो हिसाबले उमेश गिरीसँग उहाँको चिनजान, उमेशजीले इन्टरभ्यू दिएको पहिला पनि उहाँलाई नै, त्यही भएर उहाँले नै फोन गरेर बोलाउनु भएको भन्ने कुरा चाहिँ मलाई थाहा छ होइन। त्योभन्दा फर्दर कुरा चाहिँ अब व्यक्तिगत
त्यसो त्यो हो भने ठिक छ, अहिले हामीले मिडियाको मार्फतद्वारा त्यो कुरा नि क्लियर गरिदिउँ कि विजयलाई कसैले पठाएको होइन, विजयजी आफै गएको भन्ने कुरा प्रश्न होइन।
उहाँ सिराहा र विराटनगरमा बसेर।
तर यो त मर्डर केस भएको हुनाले यसमा त अनेक किसिमबाट हामी सोध्छौँ नि, अनेक किसिमबाट हेर्नुपर्छ नि होइन।
ओके, अब यो पुरानो घटना हो, जस्तो विद्यादेवी भण्डारीलाई चित्त दुख्नुमा यो पुरानो घटना हो, यसको छानबिन भएन।
हो
उहाँ आफै राष्ट्रपतिको पदमा भएको बेलामा पनि एउटा इन्टरभ्यूमा उहाँले भन्नुभएको छ कुनै कुनै घटनाहरू चाहेर पनि अनुसन्धान गर्न नसकिँदो रहेछ भनेर
हो। अनि उहाँको लाचारीपन त उहाँले त बताइसक्नुभयो।
उहाँ आफैले लाचारी प्रस्तुत गर्नुभएको छ। अब ती बाहेक अरू कारण चाहिँ के हो त केपी ओलीसँग मन फाट्नुमा?
एउटा कुरो त सबभन्दा ठुलो मन फाट्नु के भने केपी ओली यति मतलब के भने माथि ओहदामा पुगेर पनि यो चाहिँ नि चिजलाई अनुसन्धानमा नल्याउनुको चाहिँ नि मतलब के भने रहस्य उनी पनि बुझ्न चाहन्छन्,
मोस्ट प्रोबेबल कज चाहिँ त्यही हो, मदन भण्डारी हत्या प्रकरण नै हो। त्यसो भए
मलाई त्यस्तै लाग्छ। अनि यो कुरो छानबिन गरिदिनु पर्यो, उनको अरू केही भनाइ छैन, न्याय पाइदिनु पर्यो त्यो मतलब मृत लासले। त्यो मृत लासले के भन्यो नि तपाईँ के
विद्यादेवी भण्डारीलाई थाहा, एकछिन विद्यादेवी भण्डारीलाई थाहा छैन होला र कसले मार्यो होला अहिलेसम्म?
अनि थाहा पाएको भए त उनी बोल्थिन् नि, क्या अब बोल्छिन् कि
उनीहरूले दिएको इन्टरभ्यू अनुसार
होइन? यस्तो भयो, मर्डर केसमा कोही पनि बोल्दैन। मर्डर केसमा के हुन्छ, तपाईँले हेर्नुभयो तपाईँको आँखा चस्मजित गवाह तपाईँ हुनुहुन्छ भने तपाईँले नि भन्न सक्नुहुन्न कि यसले मारेको भनेर।
अरू त सबै अनुमानका कुरा हुन्।
सब यो केसै त्यस्तो। मर्डर केसमा तपाईँ कसैले कसैलाई पनि बोल्दैन, भन्दैन, भन्न पनि मिल्दैन। हेर्नुहोस् कानुनले के भन्छ, ल अब भन्यो, ल एउटा कसैले भन्यो ल फलाना अमुक मान्छेले चाहिँ नि मदन भण्डारीलाई मारेको हो, यस्तो मारेर लगेर लास फालिदिया हो भनेर कसैले भन्यो भने त्यसको प्रमाण छ छैन। अनि आज 30 वर्ष भइसक्यो, कुनै किसिमको दसी प्रमाण चाहिन्छ नि त, मतलब प्रुभ गर्नको लागि, अनि त्यो डिसमिस हुन्छ त्यो झन्। त्यसैले
धेरै त डिसमिस भइसक्यो अरे, एकजना मान्छे नै त्यहाँको एकजना प्रत्यक्षदर्शी नै अहिलेसम्म गायब छ, गायब छ।
हरायो हरायो होइन होइन। त्यसैले बडो सिरियस केस हो। हेर्नुहोस्, वास्तवमा यो चाहिँ नि मतलब के भने केसमा के सम्बन्ध छ भने भारतीय मतलब के भने खुफियाहरूको नि सम्बन्ध छ, काङ्ग्रेसको नि कन्सर्न होला है, एमालेकै भित्रको मान्छेको चाहिँ नेताहरूको पनि कन्सर्न छ भन्ने कुरा प्रुफ हुन्छ। हामीले त्यो म त पहिलेदेखि बोलिरहेको छु यो कुरा।
होइन, भारत र एमालेको कन्सर्न अनि काङ्ग्रेसको कन्सर्न कसरी जोडिन्छ भने मलाई अस्ति हिरण्यलाल श्रेष्ठजीले अन्तर्वार्ता दिनुभएको थियो।
करेक्ट
उहाँले के भन्नुभएको थियो भने टनकपुर सन्धि जब गिरिजाबाबुले गरेर आए, यो सन्धि होइन सम्झौता हो भनेर 8 घन्टा सङ्घीय संसदमा हामीले चाहिँ तपाईँको पार्लियामेन्टमा हामीले विरोध जनायौँ। 8 घन्टा चाहिँ हामीले संसद अवरुद्ध गऱ्यौँ। उहाँले त्यस पछाडि चाहिँ संसदमा बोल्नु भएको थियो होइन। त्यस पछाडि नै त्यहाँ मुद्दा पऱ्यो, त्यो टनकपुर सन्धि चाहिँ सम्झौता हो भनेर बालकृष्ण नेपालीले मुद्दा गर्नुभएको थियो होइन।
हो हो,
त्यस पछाडि तपाईँको एकीकृत महाकाली सन्धिको प्लानमा चाहिँ भारत गयो। तर मदन भण्डारी यदि जीवित रहेको भए कुनै हालतमा पनि तपाईँको यो महाकाली सम्झौता पारित गर्न दिँदैन थिए। त्यसकारण पनि उनलाई खलास गरियो। अब त्यही त्यो महाकाली सन्धि पारित गरे पछाडि हेर्नुहोस् त, कसैको घर थिएन अरे काठमाडौँमा, कसैको पनि कुनै पनि नेताको घर थिएन अरे काठमाडौँमा। मदन भण्डारी मारे पछाडि जब महाकाली सन्धि भयो त्यस पछाडि अधिकांशको काठमाडौँमा घर भयो।
ठिक भन्नुभयो।
हिरण्यलाल श्रेष्ठजी
हिरण्यलालजी है वामपन्थी आन्दोलनको चाहिँ नि मतलब के भने पत्रकार हो, मेरो मित्र हो उहाँ है, स्पष्ट बोल्नुहुन्छ र वास्तवमा उहाँले पनि अनुमानै गरे हो हिजोसम्म
अनुमान होइन, उहाँलाई बाइपास गरेर चाहिँ देवराज घिमिरेले गएर हाले होइन त भोट।
हो त
अनि देवराज घिमिरे अहिले सभामुख होइन,
हो। देवराज घिमिरे त त्यो कोटा पुग्न, त्यो त मनमोहनजी बिरामी हुनुहुन्थ्यो।
बिरामी हुनुहुन्थ्यो।
मनमोहनजी चाहिँ म को चाहिँ नि ठाउँमा यिनलाई मनोनित गरियो वैकल्पिक सदस्य, अनि त्यसपछि चाहिँ यिनलाई चाहिँ हालियो। आज त्यही कारण चाहिँ उसलाई चाहिँ सभामुख दिएको छ। अब त्यो कसले त, त्यो पनि स्पष्ट छ। भयो को त, त्यो पनि स्पष्ट छ। किन भयो त्यो पनि छर्लङ्ग छ। मान्छे बोल्न सकिरहेको छैन कि त्यो कुरो।
अब त्यो क्लियर छ।
त्यो अब यो एउटा कुरो के छ भने अब विद्यादेवीजी यो कुरो क्लियर गर्न चाहनुहुन्छ, त्यही हो मैले देखेको कुरा। किन विद्यादेवीजीसँग मेरो पहिलेदेखि नै मेरो राम्रो सौहार्दपूर्ण सम्बन्ध छ है, र राष्ट्रपति हुँदा मेरो कार्यक्रममा आउनुभयो तपाईँहरूलाई थाहा छ। उपराष्ट्रपति हुँदा पनि कैयौँ कार्यक्रममा हामीसँगै काम गऱ्यौँ, होइन भूतपूर्व राष्ट्रपति हुँदा पनि, र अहिले पनि यो इस्यु आइसकेपछि पनि मैले उहाँसँग भेटेको
उपराष्ट्रपति कहाँ हुनुभयो र? ए अहिले पनि भेट्नु भएको छ?
छु त।
तपाईँको भेटघाट भइसक्यो?
अनि भेट्ने त म कस्तो कुरा गर्नुहोस्, म त राजनीतिक विश्लेषकै हो नि।
अनि एमालेको सक्रिय राजनीतिमा आउने चाहना राख्ने अनि उहाँ तपाईँलाई भेट्ने, बालेनलाई भेट्ने होइन, अनि के अरे आल्टु फाल्टु मान्छेलाई भेटेर चाहिँ किन बसिरहनु भएको छ?
उहाँले किन त्यो त उहाँलाई गएर सोध्ने, मेरो त उहाँको त मित्रता सम्बन्ध हो, अरूसँग राजनीतिक कुरा होइन मेरो।
बुझेँ, तपाईँसँग मित्रता भयो, तर अब बालेन होइन, तपाईँको शेखर कोइराला, प्रचण्ड,
शेखर त्यो त उहाँले कुन कुन पक्षलाई भेट्नुहुन्छ त्यो त आफ्नो किसिमबाट भेट्ने हो नि त। मान्छे हो, मान्छे हो त मित्रहरूलाई भेट्नु पर्दैन।
तर एमालेमै त अब उहाँको के हैसियत सकेन? अब के छ त?
अहिले त जिरो छैन।
She's no more UML
हो न। मैले उहाँलाई के भनेको थिएँ भने तपाईँ अहिले सम्मानित व्यक्तित्व हुनुहुन्छ, तपाईँलाई सम्बोधन गर्दा मैले पनि सम्मानित सम्माननीय विद्या देवीजी भन्छु, तर तपाईँले त्यो कमरेड मतलब के सदस्यता लिनुभयो भने कमरेड विद्यादेवी भन्छु भने मिसिका हाँस्नु। त्यो त उहाँको एकैचोटि चाहिँ मतलब के भने डिक्रिज हो नि उहाँको इज्जत स्ट्याटस तल आएन।
स्ट्याटस. कोहीलाई कमरेड झन् ठुलो लाग्ला नि त, पूर्व राष्ट्रपति भन्दा।
अब कमरेड के कमरेड के ठुलो लाग्ने, त्यो कमरेड भन्ने त साथी भने नि हो, मित्र भने हो कि। कमरेडको अर्थ बुझ्नुहुन्छ तपाईँ? कमरेड भनेको मित्र, सहयात्री।
खै हामीलाई थाहा छ नि, तर भन्न चाहिँ भन्छौँ हामी बेला बेला साथी साथीहरू बिच होइन।
कमरेड भनेको सहयात्री हो। तपाईँले मलाई भन्ने पनि मिल्छ कमरेड
अब साजनजीको त बाउ छोराको बिचमा पनि फेरि कमरेड कमरेड चल्दो रहेछ
होला, उहाँहरूको त बेग्लै कुरा होला नि त,
होइन। उहाँहरू कोर फेरि माओवादीको ब्याकग्राउन्डबाट आएको नि त पहिला।
होला। जे भए तापनि कुरो चाहिँ के छ भने तपाईँको यो चाहिँ नि विद्यादेवीजीको जुन मतलब के भने अवस्था रचना गरियो, यो बियो रचनाद्वारा उनलाई चाहिँ नि बहिर्गमन गराइयो, त्यो अत्यन्त दुःख लाग्दो कुरा हो। ल यही हो मैले जानेको कुरा। यसमा उहाँको गल्ती छ। म कसैलाई गल्ती भन्दिनँ, केपीलाई गल्ती अथवा अरूलाई गल्ती भन्दिनँ। अब उहाँसँग चाहिँ चारजना मान्छे चाहिँ मतलब चारजना व्यक्ति चाहिँ एउटा समूह चाहिँ अब समाप्त हुँदैछ। को को भन्नुहोस् न?
को
ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे,
कर्ण थापा,
कर्ण थापा, युवराज,
ए युवराज गेवाली।
यी चारजना चाहिँ एकदम टार्गेट फर्स्ट नम्बर, नाम नम्बर 1 टार्गेटमा पऱ्यो केपीजीको। अब त्यसपछि अरू कतिजना 16, 18, 20 जनाले बोलेका छन् त्यहाँ त्यो मिटिङमा।